मेरो कार्यकाल अध्यक्ष आइसकेपछि, मेरो मेयाद 3 वर्ष आइसकेपछि धरान एक्स्पो भनेर नामकरण गरेर हामीले औद्योगिक महोत्सव गर्ने गरिरहेको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु।
आदरणीय दर्शकवृन्द, यहाँलाई गणतन्त्र एफएमको युट्युब च्यानलमा हार्दिक स्वागत छ। यही पौष 25 गतेदेखि माघ 5 गतेसम्म धरान रङ्गशाला परिसरमा
त्यसमा हामीले यो पहिलो र दोस्रो हामीले
धरान एक्स्पो 2081 सुरु हुने भएको छ।
एकदम बृहत ढङ्गले सम्पन्न गरिसकेका छौँ। यहाँहरूलाई विदितै भएको कुरा हो र यो दुईटा एक्स्पो सम्पन्न भएकोमा सबैभन्दा ठुलो महत्त्वपूर्ण रोल पनि तपाईँहरूको हातमा छ।
आज सुनसरी उद्योग वाणिज्य सङ्घ धरान सुनसरीले पत्रकार सम्मेलन गर्दै
तपाईँहरूले नै गर्नुभएको कारणले गर्दाखेरि पत्रकार मित्रहरूलाई म हृदयदेखि धन्यवाद गर्न चाहन्छु।
धरान रङ्गशाला परिसरमा एक्स्पोको आयोजना गर्ने भएको कुरा जानकारी गराएको थियो।
यहाँहरूले प्रचार प्रसार, यहाँहरूले विज्ञापन र यहाँहरूले यसलाई सुचारू रूपमा धरानको प्रकाश गरिदिनु भएको सफल थिएँ।
सुनसरी उद्योग वाणिज्य सङ्घ धरानका अध्यक्ष विजय श्रेष्ठले एक्स्पोमा दैनिक 20,000 भन्दा बढीले अवलोकन गर्ने अनुमान गरिएको बताए र उनका अनुसार सुनसरीका सबै स्थानीय तह मोरङ, झापा, इलाम, उदयपुर, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायतका कोशी प्रदेशका सबै जिल्लादेखि छिमेकी मुलुक भारतका मा रहेका नजिकका सहरहरूबाट पनि अवलोकन गर्न आउने उनले अपेक्षा राखे।
त्यसले गर्दाखेरि यहाँहरूलाई म हृदयदेखि यहाँहरूलाई दिनभरि धन्यवाद पनि गर्न चाहन्छु। यो अब हाम्रो यो कार्यकालको तेस्रो धरान एक्स्पो हुन गइरहेको छ र यो तेस्रो एक्स्पोमा पनि यहाँहरूको साथ सहयोग पाउनेछु भनेर आशा सहित यहाँलाई फेरि म अनुरोध पनि गर्न चाहन्छु। किनभने यो धरान एक्स्पो उद्योग वाणिज्य सङ्घको मात्रै एक्स्पो होइन, यो समग्र हामी धरानीहरूको एक्स्पो हो र सबैले आफ्नो यो सोचेर यसलाई सफल पारिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र उनीअनुसार एक्स्पोमा करिबन गत साल 5 करोड बराबरको कारोबार भएको थियो भने यो सालको एक्स्पोमा करिबन 10 करोड रुपियाँ बराबरको कारोबार हुने अध्यक्ष श्रेष्ठले बताए।
र यो प्रेस विज्ञप्ति म यहाँहरूलाई गर्न गइरहेको छु। सम्पूर्ण पत्रकार सञ्चारकर्मी मित्रहरू, उपस्थित मेरा वरिष्ठ पत्रकार महानुभाव सरस्वती दाजु, त्यसै गरी पत्रकार महासङ्घका अध्यक्ष सन्तोष कार्कीज्यू, उपस्थित सम्पूर्ण मेरा पत्रकार मित्र दाजुभाइ तथा दिदीबहिनीहरू र मेरो डाइसमा पदासीन मेरा उद्योग वाणिज्य सङ्घका कार्य समितिका साथीहरू, म सम्पूर्णमा पुनः एकपल्ट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। 100 वर्षभन्दा पुरानो इतिहास बोकेको प्राचीन सहर धरान पछिल्लो समय कोशी प्रदेशकै शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद र आर्थिक धार्मिक केन्द्रको रूपमा विकसित भएको छ। एक समय धरान पूर्वको पहाडी जिल्लाको प्रवेशद्वार र व्यावसायिक हिसाबले कोशी प्रदेशकै केन्द्रको रूपमा रहेको थियो। सडक सञ्जाल र यातायातको सुविधा बढेपछि कोशी पहाडको व्यापारिक नाकाको रूपमा रहेको धरानको व्यापारिक र व्यावसायिक भूमिका बदलिएको छ। बदलिँदो परिस्थिति र भूमिकामा धरानमा भएका पूर्वाधार तथा स्थापित आर्थिक गतिविधिको निरन्तरतालाई सबल रूपमा अघि बढाउने चुनौतीहरू हाम्रा सामुन्ने छन् भन्ने नयाँ सम्भावनाहरूको प्रवर्धन र विकासका लागि नयाँ ढङ्गका अघि बढाउनु पर्ने चुनौती पनि छ। सुनसरी उद्योग वाणिज्य सङ्घ सधैँ धरानको विकास र आर्थिक गतिविधिका यी दुवै चुनौतीका विषयमा गम्भीर रहँदै आएको कुरा यहाँहरूमा सर्वविदितै छ। यसै सन्दर्भमा धरानको आर्थिक गतिविधि, उद्योग व्यवसाय विकास र विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने सम्भावना भएको विगत 2 वर्षदेखि निरन्तर आयोजना भइरहेको धरान एक्स्पो 2081 आयोजनाको तयारी औपचारिक रूपमा सुरु भएको जानकारी गराउन चाहन्छु। कोशी प्रदेशका 14वटै जिल्लाका व्यापारी, व्यवसायी तथा सर्वसाधारणका लागि प्रदर्शनी अवलोकन गर्न सहज हुने गरी एक्स्पो आयोजना गरेका छौँ। एक्स्पोमा विविध व्यावसायिक उद्यमी, कृषि क्षेत्र सबै क्षेत्रलाई पर्याप्त ठाउँ उपलब्ध गराएको छ। एक्स्पोमा स्थानीय उत्पादन र त्यसको बजारीकरणको अनुभूति गराउन पनि सम्बद्ध कुरा प्रदर्शनीलाई समेटेका छौँ। धरान एक्स्पो 2081मा सुनसरीका सबै स्थानीय तह मोरङ, झापा, इलाम, उदयपुर, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायत कोशी प्रदेशका सबै जिल्ला, छिमेकी मुलुक भारत नजिकका जिल्ला तथा सहरहरूबाट अवलोकन व्यापार व्यवसायका लागि मानिसहरू आउने अपेक्षा गरेका छौँ। एक्स्पोको तयारीका क्रममा धरान बाहेकका जिल्ला नगरपालिका, गाउँपालिका, उद्योगी, व्यवसायी, कृषक तथा आम नागरिकहरूलाई आकर्षित गर्ने प्रचार कार्य सुरु भइसकेको छ। यसबाट धरानमा सुस्ताएको बजारलाई चलायमान बनाउने, व्यापारी, उद्यमी, व्यवसायीमा आशाको सञ्चार गर्ने तथा धरानको व्यापारिक व्यावसायिक साख पुनर्जीवित गर्न एक्स्पोले योगदान पुर्याउने विश्वास पनि गरेका छौँ। धरान एक्स्पोले सम्पूर्ण सुनसरीवासी र धरानवासीलाई उत्साहित तुल्याएको महसुस गरेका छौँ। एक्स्पोमा दैनिक 20,000 मानिसको अवलोकन गर्ने अनुमान गरिएको छ। एक्स्पोमा व्यापारिक एवं सर्वसाधारणको किनमेल सहित 10 करोड रुपियाँ हाराहारी कारोबार हुने अनुमान गरेका छौँ। एक्स्पोलाई सफल बनाउन 501 सदस्य रहेको आयोजक समिति अहोरात्र खटेर तयारी सम्पन्न गरेको छ। एक्स्पो स्थानीय सरकार, धरान उपनगरपालिका, कोशी प्रदेश सरकार, सङ्घीय सरकार र नेपाल उद्योग वाणिज्य महासङ्घको सहयोगमा हुन लागेको हो। एक्स्पोमा 122वटा स्टलहरू रहने कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। एक्स्पो पुस 25 गतेदेखि माघ 5 गतेसम्म 10 दिन धरान रङ्गशाला परिसरमा सञ्चालन हुनेछ। एक्स्पोको सुरक्षाको लागि सीसीटीभी जडान गरिएको छ। दैनिक 20 जना सशस्त्र प्रहरी, 10 जना नेपाल प्रहरी तथा 20 जना निजी सेक्युरिटी गार्डले सुरक्षा प्रदान गर्ने व्यवस्था मिलाएका छौँ। एक्स्पोमा भारत, पाकिस्तान र बङ्गलादेशका समेत स्टल रहनेछन्। पर्यटन, स्वास्थ्य, साहित्य, सङ्घ सम्बन्धी स्टलहरू पनि रहनेछ। एक्स्पोमा पर्यटन, कृषि, स्वरोजगार सम्बन्धी वित्तीय संस्थासँग गोष्ठी तथा प्रशिक्षण कार्यक्रम पनि रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धरान एक्स्पो भएकाले यसमा स्थायी उत्पादनको व्यापारलाई प्राथमिकता दिएको छ। हरेक दिन राष्ट्रिय कलाकारहरूको साङ्गीतिक कार्यक्रम समेत रहनेछ। धरान एक्स्पो 2081लाई सफल बनाउन धरानका सबै सङ्घ संस्था, शिक्षण संस्था, उद्योगी व्यापारी, यातायात, सञ्चार क्षेत्र, सुरक्षा निकाय, सुनसरी जिल्लाका सबै स्थानीय सरकार, राजनीतिज्ञ, बुद्धिजीवी महानुभावहरूबाट सहयोगको अपेक्षा राखेका छौँ। संयोजक गोपाल श्रेष्ठ, अध्यक्ष विजय श्रेष्ठ। यो प्रेस विज्ञप्ति बाँडिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसमा केही कुराहरू यहाँको जिज्ञासा लागेको कुराहरू केही छ भने प्रश्न राखिदिनु पनि हार्दिक अनुरोध गर्दै मेरो भनाइलाई नियत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। फ्लोर खुल्ला भएको म जानकारी गराउन चाहन्छु। हामीले यो चारवटा गोष्ठी पनि राखेका छौँ, मैले अघि पढेर पनि सुनाएँ। त्यसमा हाम्रो पहिलो गोष्ठी चाहिँ पर्यटन सम्बन्धी हुनेछ। त्यसमा पर्यटन गोष्ठीको लागि हामीले एउटा पर्यटन मन्त्रीलाई पनि हामीले अनुरोध गरिसकेका छौँ। त्यो के भन्छ गोष्ठीको लागि मात्रै छुट्टै हामीले छुट्टै छुट्टै त्यो चारवटा महत्त्वपूर्ण हाम्रो स्वरोजगार सम्बन्धी कार्यक्रम छ। त्यसपछि यो के भन्छ यो ब्याङ्किङ सम्बन्धी चाहिँ आर्थिक चलायमान सम्बन्धी पनि हामीले एउटा गोष्ठी राखेका छौँ भने यो के अरे कृषि सम्बन्धी पनि हामीले गोष्ठी राखेका छौँ। त्यसमा प्रशिक्षणका कुराहरू पनि छ र गोष्ठीका कुराहरू छन्। र धरानलाई समग्र रूपमा हामीले अब उद्योग भन्दा पनि कृषि र यो पर्यटनलाई विकास गर्नुपर्ने अवस्था रहेकोले गर्दाखेरि हामीले त्यसलाई जोड दिएर पनि यो एक्सपोमा यो चारवटा कुराहरू राखेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
यसअगाडि तपाईँहरूले दुईटा एक्स्पो सम्पन्न गरिसक्नुभयो होइन? अब तपाईँहरूले राखेको उद्देश्य कतिको मिट भयो? यस अगाडिका दुईटा एक्सपोले तपाईँहरूले के के उपलब्धि हासिल गर्नुभयो, के के चेन्जेस ल्याउनु भयो एउटा कुरा होइन? अब ती उपलब्धिहरूलाई लिपिबद्ध गर्नुभएको चाहिँ कसरी चाहिँ त्यो सङ्ग्रह गर्नुभएको छ?
हामीले अब यसलाई लिपिबद्ध रूपमा त हामीले राखेका त छैनौँ, तर उपलब्धि के छ भने तपाईँलाई धरान मात्र नभनौँ, अहिले विश्वमै यो जुन आर्थिक मन्दीको कारणले गर्दाखेरि नेपालमा पनि ठुलो आर्थिक मन्दीको समस्या भएको थियो। र त्यसमा पनि धरान चाहिँ ठुलो एउटा आर्थिक मन्दीको चपेटोमा परेकोले गर्दाखेरि धेरै समस्यामा परेको थियो। जस्तो तपाईँलाई विभिन्न कारणहरू छन् धरानमा यो आर्थिक मन्दी हुनु, नेपाल मध्येमा धरानमा बढी आर्थिक मन्दी हुनुमा पनि एउटा ठुलो समस्याको रूपमा के छ भने जो यो जुन सहकारी संस्थाहरूले जुन पैसा करिबन 20-25 अरब रुपियाँ पैसा धरानी जनताको पैसा चाहिँ उहाँहरूले अब के भन्नु त्यो खाइदियो भन्छु म त। त्यसले गर्दाखेरि पनि धरानमा तपाईँलाई व्यवसाय चलायमान थिएन, व्यवसाय ठुलो समस्याको रूपमा त्यो व्यवसायको 20% मात्रै सेल छ, अहिले 100मा 20% सेल छ। उहाँहरूको व्यवसायहरूलाई तपाईँलाई कर्मचारीको तलब दिनुलाई दिनु सकेको छैन, ब्याङ्कको किस्ता तिर्नु सकेको छैन, भने घर भाडा तिर्नु पनि नसक्ने अवस्था भएको बेलामा यो हामीले यो एक्सप्लोर गर्दाखेरि चाहिँ धरानमा केही न केही चाहिँ त्यो पैसा त करिबन तपाईँलाई झन्डै 10 करोड चाहन्छु कारोबार भयो, त्यो कारोबार भएको पैसा त त्यो धरानमै चलायमान भयो नि त, त्यो धरानमा सबैतिर छरिएर गयो। त्यसले गर्दा केही न केही भए पनि धरानको उद्योग व्यवसायमा ठुलो राहत भएको छ भने जुन उपभोक्ताहरू छ धरानका उपभोक्ता, जिल्लाका उपभोक्ताहरूलाई पनि ठुलो राहत भएको छ। किनभने हामीले डाइरेक्ट उत्पादनको वस्तु चाहिँ डाइरेक्ट उपभोक्तामाथि हामी पुर्याउने काम हामी गरेका छौँ। सस्तोमा सुलभ दर रेटमा उपभोक्ताहरूले त्यो सामानहरू खरिद गर्नु पाएको छ। त्यसले गर्दाखेरि पनि यो ठुलो उपलब्धिको रूपमा हामीले सोचेका छौँ र भनेका पनि छौँ। यो तपाईँहरूले मैले भन्दाखेरि पनि तपाईँहरूले नै बुझ्नु भएको छ, तपाईँहरूले पनि थाहा पाउनु भएको छ। यसमा मैले बढी वर्णन गरिराख्नु आवश्यक छ जस्तो मलाई लाग्दैन।
अध्यक्षज्यू, यो 2081 को एक्स्पो चाहिँ 2080 को निरन्तरता मात्रै हो कि उहाँले पृथक चाहिँ केही भेटिन त?
अब यो चाहिँ खास गरी भनौँ भने अब निरन्तरता मात्रै हो भन्नुपर्ने बाध्यता छ। हामीले यो वर्ष अरू नयाँ कुराहरू, दुई चार कुराहरू नयाँ सोच पनि बनाएका थियौँ र यो हामीले फागुन 11 गते दुईटा हामीले एक्स्पो फागुन 11 गतेदेखि सुरु गरेका थियौँ र यो वर्ष चाहिँ फागुन 11 गते सुरु गर्नु नसक्ने अवस्था किन भयो भने एउटा हाम्रो अर्को नेपाल के व्यापार सङ्घ भन्ने एउटा संस्थाले चाहिँ यो 26 गतेदेखि 10 गतेसम्म गर्ने भन्नुले गर्दाखेरि हाम्रो 11 गते त हामी गर्ने सम्भावना भएन। त्यसले गर्दाखेरि हामीले तुरुन्तै यो कोषभित्रमै गर्नुपर्ने खालको वातावरण भयो र त्यसमा पनि धरान डेको उपलक्ष्यमा धरान एक्स्पो गर्ने भनेर हामीले अगाडि बढेका थियौँ। फेरि अहिले लास्टमा अन्त्यमा आएर चाहिँ धरान एक्स्पो छुट्टै गर्ने, धरान डे छुट्टै गर्ने भन्ने खालको नगरपालिकासँग निर्णय भए पश्चात हामीले यो पोस्ट 25 गतेदेखि माघ 5 गतेसम्म गर्ने हामीले निर्णय गरेका छौँ। तर पनि हामी सक्दो नयाँ कुराहरू दिने हामी प्रयास गरिरहेका छौँ भन्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
मेरो एउटा जिज्ञासा यो चाहिँ खास गरी पोहोर परार चाहिँ यो मेला लाउँदा लाउँदै अर्कोलाई नै ठेक्का दिएर बेच्यो मेला पनि हल्ला सुनियो, त्यो विषयमा चाहिँ के छ? यसपालि पनि यसै लाउने, सुरुमा हल्ला गरिदिने, पछि अर्काले ठेक्का दिएर मेला चलाउने हो कि? र मेला चलाउँदाखेरि त्यति बेला समस्या पनि उत्पन्न भएको देखिन्थ्यो त्यहाँ, सुरक्षामा पनि त्यस्तै, त्यसपछि टिकट काट्दा पनि त्यस्तै, त्यो कुरालाई व्यवस्थापन गर्नको लागि के गर्नु भएको छ?
होइन, यसपालि त त्यो व्यवस्थापन राम्रोसँग हुन्छ र यो हामीले गत वर्ष पनि हामीले यो खेल तमासा हुन्छ नि, त्यो खेल तमासा चाहिँ हामी ठेक्कै दिने गर्छौँ, त्यो चाहिँ हामीले सञ्चालन गर्दैनौँ, त्यो चाहिँ हो। अनि त्यहाँ व्यवस्थापन गर्नको निम्ति हामीले काठमाडौँबाट हायर गरेर राखेका थियौँ मान्छेहरू। हामीले मात्रै सबै कुराहरू व्यवस्थापनलाई गाह्रो हुने भएकोले गर्दाखेरि त्यो चाहिँ हो, हामीले त्यो ठेक्का दिएको चाहिँ होइन। महासङ्घबाटै जस्तो तपाईँलाई हामी महासङ्घबाट डोम ल्याउँछौँ नि, त्यो ठुलो डोम, त्यो डोम ल्याउनुलाई चाहिँ उहाँहरूले नै कन्सल्टेन्ट राखेको हुन्छ क्या मान्छेहरू, अनि उहाँहरूले नै पठाइदिनुहुन्छ, त्यही भएको हो हाम्रो।
मेरो तिनवटा क्वेसन छ ल एकैचोटि।
हजुर
एउटा चाहिँ त्यही ठाउँमा एमाले निकटको धरान एक्स्पो लगाउने भन्ने थियो, सब मतलब पत्रकार सम्मेलन भइसकेको छ 26देखि 10सम्म, तपाईँहरूको 25देखि त्यही ठाउँमा छ एउटा।
हजुर,
अब यो कसरी सम्भव छ मलाई थाहा भएन, त्यो तपाईँहरूलाई थाहा होला। दोस्रो क्वेसन चाहिँ तपाईँहरूको उत्पादकदेखि सिधै उपभोक्ताले किन्दाखेरि चाहिँ सस्तोमा भन्नुभएको छ, तर विगतमा त्यस्तो सस्तोमा केही पनि देखिएको छैन होइन। जस्तो बजारमा पर्ने मूल्य बराबर नै त्यहाँ पर्छ, त्यसको कुनै औचित्य छैन होइन। त्यो दोस्रो, किनभने ग्राहक त म पनि हो नि त होइन, तपाईँ पनि कन्ज्युमर हो। यो चाहिँ खालि यहाँ पत्रकार सम्मेलनमा भन्ने हावा कुरा मात्रै गर्ने, तर त्यहाँ चाहिँ व्यवहारमा लागू नगर्ने। तेस्रो, यो तपाईँहरू पर्यटन र कृषि भन्नुहुन्छ, पर्यटनमा अहिलेसम्म यो धरान सुनसरी उद्योग वाणिज्य सङ्घले रोल प्ले केही पनि गरेको देख्दिनँ एउटा, न कृषिमा रोल प्ले गरेको देखिन्छ। अहिलेसम्म के के गर्नुभयो त्यो पनि फेरिस्त हामीलाई देखाउनु न। त्यो चाहिँ वास्तवमा त्यो भयो भने चाहिँ अनि हामीलाई पनि विश्वास लाग्छ, पत्रकारलाई पनि, कि तपाईँहरूले साँच्चै काम गरिरहनु भएको रहेछ भने।
धन्यवाद छ यहाँको जिज्ञासालाई म मेटाउने कोसिस गर्छु। सर्वप्रथम त तपाईँलाई हामीले यहाँले यस्तो अनुभव गर्नुभयो, त्यहाँ धेरै मान्छेहरूले यहाँ एक्सपोमा चाहिँ धेरै सामान सस्तो भयो भनेर सामानहरू किनेर लगेको भन्छन् र प्रत्येक दिन त्यो दुई चारवटा स्टलहरूमा चाहिँ दिनको एक ट्रक माल आएर बिक्री पनि भएको छ। धरानको बजारभन्दा धेरै सस्तोमा फ्याक्ट्रीको दाममा बिक्री भएको छ। जस्तो तपाईँलाई जुत्ताको आइटमहरू भयो, अनि त्यसपछि यो साबुनहरू के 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 त्यो विभिन्न घरमा चाहिने वस्तुहरू त्यो चाहिँ फ्याक्ट्रीको दाममा बिक्री भएको कुरा यो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अनि अब होटलहरूको कुरामा चाहिँ त्यहाँ अलिकति महँगी भयो भन्ने कुराहरू पनि हामीलाई आएको छ र हामीले यसपालि गत वर्ष पनि हामीले तपाईँहरूको दर रेट पनि दिनुहोस् हामीलाई भनेर हामीले राखेका थियौँ र यसपालि पनि हामीले उनीहरूको दर रेट पनि माग्छौँ र जसको प्यान छ, जसको कम्पनी दर्ता छ, त्यस्ता व्यवसाय, शुद्ध व्यवसायहरूलाई मात्रै हामीले त्यहाँ स्टल हामी दिने गरेका छौँ। यो कुरा पनि म जानकारी गराउन चाहन्छु। र कृषि र पर्यटन सम्बन्धी कार्यक्रम विषयमा अब हामीले गर्ने काम भनेको सरकारलाई झकझगाउने काम, यो पर्यटनको यो यो कुराहरू धरानमा आवश्यक छ भन्ने कुराहरू अवलोकन जानकारी गराउने काम मात्रै हामीले गर्ने हो। हामीले सबै कुरो हामी गर्न सक्ने अवस्था छैन। त्यसको निम्ति हामीले पर्यटन सम्बन्धी विभिन्न कार्यक्रम गरेका छौँ, यहाँलाई पनि थाहै छ। र कृषि सम्बन्धी पनि हामीले तपाईँलाई यो के अरे भन्छ पहिला आजभन्दा 8-10 वर्ष अगाडि यो ओबिओपी कार्यक्रम गऱ्यौँ, ओडिओपी कार्यक्रम गऱ्यौँ। त्यसपछि तपाईँ हामीले बिउ वितरणहरू कार्यक्रम जस्तै अदुवा वितरण गर्ने कामहरू गऱ्यौँ, अनि यो बेसारको बिउहरू वितरण गर्ने काम गऱ्यौँ। हामीले काम नगरेको होइन, गरिरहेका छौँ। तर यो अहिले यो आर्थिक मन्दीको कारणले गर्दाखेरि अहिले चाहिँ व्यवसायमा पनि समस्या र सरकारलाई पनि यो समस्या भएकोले गर्दाखेरि हामीले तपाईँलाई यो के भन्छ दालहरूको बिउ पनि वितरण गऱ्यौँ। धेरै कुराहरू हामीले कृषि सम्बन्धी धेरै कार्यक्रम गरेका छौँ। यो हाइलाइट नभएको कुरा मात्रै हो, हामीले धेरै हाइलाइट गर्ने काम पनि गरेनौँ। हामीले आफ्नो काम चाहिँ आफ्नो जिम्मेवारी चाहिँ हामीले निर्वाह गर्दै गर्ने कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु।
होइन, आउटपुट चाहिँ के आयो त त्यसबाट? आउटपुट चाहिँ के आयो? वितरण चाहिँ गरियो, आउटपुट आयो यो हर्के सामानले त्यो के भन्छ वृक्षारोपण गरे जस्तो मात्रै भयो कि? मैले सोध्न खोजेको चाहिँ त्यहाँ हो क्या।
धन्यवाद छ यो कुरा। वास्तवमा यो आउटपुटको विषयमा चाहिँ अब यहाँ हामीले पनि त्यसको डाटा चाहिँ अब खासै गरेर राख्न सकेका छैनौँ। तर के रहेछ भने अनि यो पर्यटन सम्बन्धी हामीले पहिला 7 दिने गाइड सम्बन्धी तालिम पनि हामीले दिएका थियौँ। अब यसपालि पनि हाम्रो छ यो। अब अहिले मैले चारवटा कुरा त राखेँ पर्यटन सम्बन्धीको, त्यसमा अरू पनि हामी सल्लाह हुँदैछ पर्यटन बोर्डसँग, पर्यटन मन्त्रालयसँग पनि सल्लाह हुँदैछ, उहाँहरूसँग सहकार्य गरेर अब कृषि सम्बन्धी यो पर्यटन सम्बन्धी कुराहरू पनि यहाँ राख्ने कुराहरू म जानकारी गराउन चाहन्छु।
त्यो एक्सपोको कुरा आएन क्या, दुईटा एक्सपो एकै ठाउँ लगाउने भन्ने कुरा चाहिँ आउँदै आएन।
यो अलिकति यहाँले अलिकति बुझ्नु भएन होला, मलाई लाग्छ यो पौष 25 गतेदेखि माघ 5 गतेसम्म धरान एक्स्पो हो। अनि धरान डे चाहिँ पौष 20 गतेदेखि 24 गतेसम्म। अनि अर्को संस्थाले ल्याउने गरेको कार्यक्रम चाहिँ तपाईँलाई माघ 26 गतेदेखि फागुन 10 गतेसम्म। त्यसले गर्दाखेरि हाम्रो 1-1.5 महिना अलिकति अगाडि छ, एक महिना जति 21 दिन जति अगाडि।
अध्यक्ष।
मेरो एउटा सानो जिज्ञासा र गोपालजीलाई, उहाँ के अरे संयोजक पनि हुनुहुन्छ, पोहोर पनि उहाँ संयोजक रहनुभएको थियो। उहाँले एउटा अन्तर्वार्तामा हामीलाई पनि दिनुभएको थियो, हामी अब मेला एक वर्षपछि लाउँदैनौँ, एक वर्ष ग्याप गरेर मात्रै मेला लाउँछौँ। यसको किन पनि भनेदेखि हामीले मेला लाउँदाखेरि स्थानीय व्यापारीहरू मरे, सबै मेलामा जान्छन्, स्थानीय व्यापारीहरू सुके, यसले गर्दाखेरि हामी यसलाई ग्याप गर्छौँ भन्नुभयो, तर निरन्तरता दिनुभयो त्यसलाई किन होला?
यसमा चाहिँ दाइलाई धन्यवाद है। म तपाईँलाई के भन्न चाहन्छु भने हामीले ग्याप गर्ने भनेका छौँ, तर हामीले जुन हिसाबले अहिले मेला लाउने, हामी धरान एक्स्पो लाउने भनेर गरेका छौँ, तर हामीले यहीँको व्यापारीहरूलाई नै बढी चाहिँ उहाँहरूलाई नै प्राथमिकता दिएर उहाँहरूलाई नै राख्ने हिसाबले गरेका छौँ। पहिला अलिकति बाहिरबाट चाहिँ जस्तो काठमाडौँबाट जुत्ता मेला आयो, बाहिरकै मान्छे आयो, तर उहाँहरूलाई हामी दिँदैनौँ, यसपालि हामी बाहिरकोले गर्दैनौँ। यहीँको स्थानीय यहीँको व्यापारलाई नै प्रवर्धन गर्नको लागि उहाँहरूकै लागि चाहिँ यो हामीले यो एक्सपो पनि गर्नुपर्छ, जरुरी छ। किनभने अलिकति धरानको यो वान वेले गर्दाखेरि पनि एक बजारको लागि धेरै बन्द हुँदै जाँदैछ यो छ यसमा। यसले गर्दाखेरि म के भन्छु भने यो ग्याप गर्ने कुरो थियो, तर हामीले अहिले यसलाई चाहिँ यो मन्दीको कारणले यसलाई निरन्तरता गरौँ, यसलाई राम्रो हुन्छ भने सबैको सहमतिमा यो पास भएरै गरेको।
जसो अब यहीँनिर गोपाल दाइलाई अर्को प्रश्न चाहिँ, अब उताको डाइरेक्ट जस्तो उत्पादकको सामान यहाँ नल्याउने भने चाहिँ यहाँ धरानमा त सबै ट्रेड बजार मात्रै छ, अर्काको सामान ल्याउने अनि बिक्री गर्ने भने पछाडि यहाँकोले चाहिँ कसरी सस्तोमा बेच्छन्?
धन्यवाद।
अब हो त्यो ग्यारेन्टी गर्नु।
भाइलाई एउटा कुरा के भन्नु छ भने यसमा हामीले के भनेको छौँ भने अहिले हामीले पनि अलिअलि हेरेर धेरै ठाउँ, जस्तो म अस्ट्रेलिया गएको थिएँ, हेरेँ क्या, सेलहरू हेरेँ नि त, मैले लाएको जुत्ता मैले $20 किनेको छु क्या, यो जुत्ता यहाँ किन्यो भने 10,000 पर्ला। त्यस्तै मैले सबै हामी व्यापारीहरूलाई हाम्रा चाहिँ के अरे पेन्सन व्यवसाय साथीहरू सबलाई भनेको छौँ, तपाईँहरू कम्तीमा सेलको राखिदिनु, तपाईँहरू कम्तीमा बजारमा यहाँ सस्तोमा सामान बेच्यो भनेर तपाईँहरूले भन्दै हुनुहुन्छ, कम्तीमा तपाईँहरूले त्यस्तो खालको सस्तो व्यापार गरिदिनुहोस् भनेर उहाँहरूलाई हामीले घचघचाइरहेको छौँ। उहाँहरूले हुन्छ त्यही खालको गर्छौँ भन्नु पनि भएको छ, उहाँले स्टल राख्छु पनि भन्नुभएको छ। म चाहिँ के भन्न सक्छु भने यसपालि उहाँले यो कुरो पक्कै गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। धन्यवाद।
अब यहाँ चाहिँ सेलमा कस्तो हुन्छ भने सेलमा चाहिँ कुहिएको सामान मात्रै अथवा फ्याँक्न लागेका सामानहरू मात्रै राख्ने चलनहरू हुन्छ क्या।
अलिकति म प्रश्न गरौँला त्यस सम्बन्धी। यहाँ अघि क्वेसन उठ्यो किन गत वर्ष एक मात्र गर्ने र यस वर्ष नगर्ने भन्ने खालको कुरा आयो भन्ने कुरा। यो प्रत्येक प्राय गरी प्रत्येक सहरमा हेर्नुहोस्, प्रत्येक गाउँमा पनि हेर्नुहोस्, अहिले प्रत्येक वर्ष धरान एक्स्पो गर्ने गरेको छ। तपाईँले मोरङ विराटनगरमा पनि हेर्नु, यो विराट एक्स्पो गर्छ व्यापार सङ्घले, अर्को फेरि गर्छ उद्योग सङ्घले, दुईटा सङ्घ छ। हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घ एकै ठाउँमा छ, त्यहाँ चाहिँ व्यापार सङ्घ र उद्योग सङ्घ छुट्टै छुट्टै छ। प्रत्येक वर्ष गर्छ उहाँहरूले। हामीले चाहिँ किन गर्नु नहुने, धरानले गर्नुहुन्न भन्ने कुराहरू के छन्?
यो मैले भने होइन, गोपालजीले अन्तर्वार्ता भन्नुभएको हुनाले मैले जिज्ञासा राखेको हो।
र अर्को कुरो के भन्दैछु भने हामी प्रत्येक वर्ष गर्नुपर्छ भन्ने कुरा चाहिँ के भने तपाईँले जबसम्म बजारमा पैसा आउँदैन नि त्यो बजार चलायमान हुँदैन। यो एक्सपोले केही न केही भए पनि चलायमान गर्छ, बजारमा पैसा छरिन्छ। त्यसले गर्दाखेरि प्रत्येक वर्ष चाहिँ यो एक्सपो गर्नुपर्छ। उपभोक्ता माझमा पनि यो सस्तो बजार सामानहरू उपलब्ध हुनुपर्छ भन्ने उद्देश्यले पनि यो एक्सपो गरेको भने धरानका व्यापारीहरू जो जसले इन्भल्भ हुनुहुन्छ त्यसमा विशेष गरी चाहिँ तपाईँले होटेलवालाहरू चाहिँ सबै इन्भल्भ भएको छन् र हाम्रा जति अरू व्यवसायहरू धरानमा उत्पादन गर्ने वस्तुहरू पनि धेरै छन् त्यहाँ। उहाँहरूलाई तर ल्याउने कोसिस गर्दाखेरि निःशुल्क स्टल दिँदाखेरि पनि उहाँहरू आउनु मान्नुहुन्न। त्यो एउटा ठुलो एउटा समस्याको रूपमा मैले देखेको छु। यो कुराहरू पनि मैले यहाँलाई जाहेर गरेँ। यो वास्तवमा धरान एक्स्पो धरान नाम किन गरेँ त? हामी पहिला पहिला प्रादेशिक महोत्सव भनेर गऱ्यौँ, औद्योगिक महोत्सव भनेर गऱ्यौँ होइन, तर धरान एक्स्पो किन राख्यौँ भन्दाखेरि धरानका वस्तुहरू नै बढीभन्दा बढी प्राथमिकता राखेर प्रदर्शन गर्ने भनेर हामीले गरेको। तर धरानका व्यवसायहरू धेरै कम मात्रामा सहभागिता हुने हिँड्नु छ। उहाँहरूलाई हामीले बरु निःशुल्कै स्टल दिन्छौँ, आऊ बस भन्ने कुराहरू पनि राखिरहेका छौँ। र साथसाथै अब ठुल्ठुला उद्योगहरू, राष्ट्रिय अन्तर्राष्ट्रियका उद्योगहरूबाट उत्पादन गरेका वस्तुहरू पनि यहाँ राखेर त्यसलाई अलिकति रोमान्टिक होस्, अलिकति चलायमान होस् भन्ने निम्ति पनि हामीले देशभरिका उद्योगीहरूलाई पनि आह्वान गरेका छौँ। राष्ट्रिय अन्तर्राष्ट्रियका उद्योगीहरूलाई पनि आह्वान गरेको कुरा पनि यहाँलाई म अवगत गराउन चाहन्छु।
धरानको व्यवसायहरू नआउनु चाहिँ अब स्टल महँगो भयो भन्छन्।
म भन्दैछु तपाईँले निःशुल्क स्टल दिँदाखेरि पनि आउनुहुन्न, अब के गर्नु?
अहिले निःशुल्क त अब कहाँ निःशुल्क, त्यो सबै अब महँगो भएको छ। अब यो स्टलले गर्दाखेरि पनि खानेकुरा महँगो, अनि धरानमा 1000मा पाउने चिज चाहिँ त्यहाँ 1400मा बिक्री हुँदो रहेछ। पोहोर पनि त्यो एउटा पाइयो कि अनुगमन चाहिँ गर्नु जरुरी छ जस्तो लाग्यो मलाई। त्यो सामानहरूको जस्तो इन्डियनहरूले ल्याउँछ नि सामानहरू, त्यो चाहिँ ए भारत से आया भन्यो, अनि त्यहाँदेखि फ्याट कि फ्याट 1400 1500मा बिक्री गरे भरे धरान बजारमा हेर्दा त 1000 रुपियाँमा पाउँदो रहेछ। त्यस्तो पनि पाइयो।
त्यस्तो हो भने त अब हामीले अवलोकन गर्नुपर्छ।
यो चाहिँ होइन, यो तपाईँहरूलाई पनि नयाँ सामानको थाहा नभएर हुनसक्छ होइन, तर यो सामान कुन कुन सामान ल्याएको छ त्यसको धरान बजार अनुगमन गरेर यसको प्राइस चाहिँ तैँले यति राख्दा ठिक हुन्छ।
तर मलाई लाग्छ
र 1000 रुपियाँ त बजारमै पाइरहेछ भने त 400 रुपियाँ बढी तिर्नु पर्यो त्यहाँनिर। त्यसले गर्दाखेरि होइन भएको हो त्यो चाहिँ, त्यो मैले किन्दा पनि परेको थियो।
त्यस्तो नहुनु पर्ने हो मेरो विचारमा।
गत वर्ष कति हो कारोबार दाजु?
एउटा मेरो
हजुर,
गत वर्ष चाहिँ कति कारोबार भएको?
गत वर्ष त्यो 5 करोड तानतुन भएको थियो।
अध्यक्षज्यू, पोहोर यहाँहरूको एक्सपोले के भनेको उद्योग वाणिज्यको व्यापार के भवन
भन्नु चाहिँ खालि एप्रोक्सिमेट मात्रै आउँछ क्या तपाईँहरू।
होइन, हामीले यसपालि 10 करोड भनेका छौँ।
बनाउने भन्दै हुन्थ्यो नि।
होइन, यहाँ मैले भन्नु खोजेको गत वर्ष कति हो भन्दा 5 करोड 100 भन्नुहुन्छ नि भनेको त्यति गरिब त्यति भयो भन्नुहुन्छ। संस्थागत तपाईँहरू संस्था हो नि त, संस्थाले त ट्याक्कै भन्नुपर्छ क्या, व्यक्तिले पो ल चाहिँ के भन्छ 200 300 भन्ला।
होइन, त्यो डाटा त छ कि यहाँ अब अहिले यहाँ उपलब्ध भएन होइन। गत वर्षको कुराहरू छ
अब त्यो डाटा त राखेर बस्नु पर्यो नि अध्यक्षज्यू।
अब अर्को पत्रकार सम्मेलन गर्नुहुन्छ।
डाटा नभएको होइन, हामीले प्रतिशत भन्ने हामीले डाटा राखेका छौँ।
डाटा चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू? प्रत्येक स्टलसँग दिने दिने लिनुहुन्छ कि?
हाम्रो अनुगमन समिति छ होइन, अनुगमन समितिका संयोजक हाम्रो जयप्रकाश शर्माजी हुनुहुन्छ। हामी अनुगमन समितिमा प्रत्येक स्टलमा उसको अवस्था के छ, बिक्री कति भइरहेछ, कति सेल भइरहेछ भनेर हामीले डाटा कलेक्सन गरेका छौँ। उहाँले राख्नुभएको छ त्यो कुरा अहिले ल्याउनु भएको छैन, त्यसले गर्दाखेरि म तपाईँलाई डिटेलमा जानकारी गराउन सकिनँ।
त्यही त समस्या भयो।
तर यसपालि पनि हामीले त्यो
अनि अर्को कुरा अघि मैले सोधेको थिएँ नि,
यो चाहिँ संस्थागत ऊ भएन क्या, पत्रकार सम्मेलन भइरहेछ नि क्या, यहाँ त व्यक्तिगत पत्रकार सम्मेलन जस्तो भयो। हामीले यहाँ तपाईँहरू देखिँदा चाहिँ संस्थाका मान्छे टाउकेहरू देख्छौँ, तर यहाँ त व्यक्तिगत पत्रकार सम्मेलन जस्तो भयो, यति भएको थियो होला, यस्तो थियो होला भने जस्तो उहाँले कुरा गर्नुभयो, मैले आफैले पनि म पनि भुक्तमान हो नि त भनेको त्यहाँ किन्दाखेरि बजारको भन्दा महँगो छ, अनि त्यो के अर्थ ल?
यस्तो कुरोहरू त हजुरहरूले त्यति बेला हामीलाई जानकारी गराउँदाखेरि हामी एक्सपोमा आउँछौँ।
त्यति बेला कसरी त्यति बेला हो तपाईँहरूलाई त अहिले राख्दाखेरि अब त्यसको अनुभव त तपाईँहरूले गर्नु पर्यो।
होइन। अब यो कुराहरू अहिले भएको कुरालाई यो वर्ष हुन दिन्न भन्ने कुरा यहाँलाई म प्रतिबद्धता जनाउन चाहन्छु।
अर्को कुरा मैले अघि नै पहिले पनि सोधेको थिएँ, एक्स्पो 2 वर्ष तपाईँहरूले सम्पन्न गरिसक्नुभयो, एक्स्पोले चाहिँ यो चाहिँ उपलब्धि भएर हामी फेरि पनि लिएर आउँदैछौँ है भन्ने गरी तपाईँहरूको के छ?
अब यो भने त तपाईँले यही हामीले व्यवसाय चलायमान गर्ने हो मेन उद्देश्य हो, होइन। धरानमा अलिकति चलपल बढाउने हो मेन उद्देश्य। र गत वर्ष हामीले एक्सपोमा उपलब्धि भएको त्यसबाट मुनाफा केही रकम भयो भने त्यो रकमले चाहिँ हामी कोसेली घर निर्माण गर्ने भन्ने कुरा पनि राखेका थियौँ र यो वर्ष पनि हामी त्यही राख्छौँ। हामीले उत्पादन त्यो यसपालि पैसा बचाउन सक्यौँ भने त्यो एक्सपोबाट हामी कोसेली घर निर्माण गर्दैछौँ। अब हाम्रो चतरा लाइनमा भएको 2.5 कट्ठा जग्गा छ, त्यो जग्गामा चाहिँ तपाईँलाई प्रत्येक सहरमा प्राय गरी कोसेली घर हुन्छ। अब हाम्रोमा चाहिँ हाम्रो धरानको उत्पादनको वस्तुहरूलाई प्रदर्शन गर्ने ठाउँ छैन, त्यसले गर्दाखेरि त्यो कोसेली घर निर्माण गरेर त्यसलाई कोसेली घर मात्रै नभएर एउटा सानो मिनी एक्जिबिसन सेन्टरको रूपमा हामीले त्यसलाई डेभलप गर्नु खोज्दैछौँ, होइन। त्यो चतरा लाइन अहिले जुन भानुचोक पुरानो बजार देशी लाइन मात्रै धरान बजार देखिन्छ, धरान बजार अलिकति फैलिएर जानुपर्छ, धरान बजार अलिक ठुलो हुनुपर्छ भन्ने उद्देश्य राखेर पनि हामीले यो चतरा लाइनमा भएको जुन जग्गा छ त्यो जग्गामा त्यो कोसेली घर र त्यसलाई मिनी एक्जिबिसन सेन्टरको रूपमा त्यसलाई डेभलप गर्नु सक्यो भने त्यो चतरा लाइन पनि चलायमान हुने कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। त्यो भयो भने अवश्य केही न केही बजारमा पैसाको पनि चहल पहल हुन्छ र त्यो चहल पहल बजारमा आर्थिक चहल पहल भइसकेपछि सरकारले पनि कर, सरकार पनि करमा बुझाइने हुँदाखेरि सरकारलाई पनि अप्रत्यक्ष रूपमा फाइदा हुने कुरा पनि यहाँ म जानकारी गराउन चाहन्छु।
अध्यक्षज्यू, त्यो कोसेली घरमै म आउन खोज्दै थिएँ कि पोहोर साल हजुरहरूले कुरा उठान गर्नुभयो अनि अहिले कतिसम्म त्यसको प्रगति के भयो भन्ने कुरै भएन नि त।
यस्तो भयो तपाईँलाई अब कुरा चाहिँ के छ भने हामीले गत वर्ष जुन हामीले गत वर्षको पनि केही हामीले मुनाफा हामी बचाउन सफल भएका छौँ र त्यो सुरु गर्नको निम्ति अलिकति राम्रै बजेट हामीलाई आवश्यक पर्ने भएकोले गर्दाखेरि सरकारी निकायले पनि हामीले बजेट माग गरिरहेका छौँ र यो वर्षको पनि बजेट हामीसँग उपलब्ध भइसकेपछि निर्माण गर्न सुरु गर्ने कुराहरू पनि जानकारी गराउन चाहन्छु।